अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा हिस्नुल मुस्लिमबाट केही दुआहरू राख्न प्रयास गर्दैछु जो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। यी दुआहरूलाई कण्ठस्थ पार्नु, याद गर्नु र हाम्रो जीवनमा आएको समयमा यी दुआहरूलाई पढ्दै गर्नु। त सर्वप्रथम जो दुआ म तपाईहरूको सामनेमा राख्न चाहन्छु त्यो चाहिँ के छ? खुसीको दुआ। खुसी प्राप्त भयो, हामीलाई कुनै किसिमको खुसी प्राप्त भयो त हामी के गरौँ? सुब्हानल्लाह, अल्लाहु अकबर भन्दै गरौँ। र यी कुरा यानि सुब्हानल्लाह, अल्हम्दुलिल्लाह, अल्लाह सुब्हानल्लाह, अल्लाहु अकबर भन्ने खुसीमा भन्नु चाहिँ के छ रे, यो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ र यो हदीस चाहिँ बुखारीमा वर्णन भएको छ। शुभ समाचारको कृतज्ञता, शुभ समाचारको कृतज्ञता। हामीहरूको जीवनमा अनेकौं किसिमका क्षणहरू आउँछ, कहिले खुसी, कहिले चिन्ता, कहिले टेन्सन, कहिले के त कहिले के त कहिले के। यदि हाम्रो जीवनमा कि यस्तो समय पनि कहिले कहीँ यस्तो समय पनि आउँछ जसमा हामीलाई खुसी प्राप्त हुन्छ, खुसीको कुरा, शुभ खबरहरू हाम्रो जीवनमा आउँदै गर्छ। त्यसो भएमा हामीले के गर्नुपर्छ त्यो कुरा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम खुसीको बेलामा के गर्नुहुन्थ्यो त सुन्नुहोला। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम जब कुनै शुभ सूचना, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई जब कुनै शुभ सूचना प्राप्त हुन्थ्यो त उहाँ अल्लाहको कृतज्ञता, अल्लाहको शुक्रिया व्यक्त गर्नुहुन्थ्यो। र त्यो चिज व्यक्त गर्नका लागि के गर्नुहुन्थ्यो? हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम दुई रकात नमाज पढ्नुहुन्थ्यो, दुई सजदा गर्नुहुन्थ्यो, दुई सजदा गर्नुहुन्थ्यो। अब यो कृतज्ञतालाई व्यक्त गर्नका लागि हामीले खुसीमा चाहिँ दुई सजदा गरौँ या कसैले खुसीमा चाहिँ दुई रकात नमाज पढ्यौँ। जो महत्त्वपूर्ण कुरा यसमा छ त्यो चाहिँ के छ कि अल्लाह तालाको कृतज्ञता व्यक्त गर्नु, चाहे दुई सजदा गरेर होस्, चाहे दुई रकात नमाज पढेर होस्। हाम्रो जीवनमा कहिलेकाहीँ यस्तो क्षणहरू पनि आउँछ जसमा मान्छेको शरीर दुख्छ, दर्द गर्छ र मान्छेले त्यसको एहसास पनि गर्छ। यदि कसैको शरीरमा दर्दको अनुभव भयो, एहसास गर्नुभयो, दर्दको फिल गर्नुभयो त त्यो बेलामा के गर्नुहुन्छ त सुन्नुहोला। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित कुराहरू के छ कि तीन मर्तबा बिस्मिल्लाह पढ्नु। तीन मर्तबा के गर्नु? बिस्मिल्लाह पढ्नु, अनि बिस्मिल्लाह, बिस्मिल्लाह, बिस्मिल्लाह। र सात मर्तबा यी दुआ पढ्नु। के छ त्यो दुआ? अऊजु बिकली बिल्लाह, अऊजु बिल्लाह, अऊजु बिल्लाहि व कुदरतिहि मिन शर्री मा अजिदु व उहादिरु। यसलाई फेरि सुन्नुहोस् र कण्ठस्थ पार्न प्रयास गर्नुहोस्। सुन्नुहोस्, कति पटक? तीन पटक बिस्मिल्लाह पढ्नु, त्यस पश्चात यी दुआ पढ्नु, अऊजु बिल्लाह व कुदरतिहि मिन शर्री मा अजिदु व उहादिरु, अऊजु बिल्लाहि व कुदरतिहि मिन शर्री मा अजिदु व उहादिरु। हे अल्लाह, जो दुःख मलाई भइरहेको छ र जो हुने शङ्का छ, त्यसको खराबी र पीडाबाट तिम्रो शरण चाहन्छु। आँखा लाग्नुबाट बच्ने दुआ, आँखा लाग्नुबाट बच्ने दुआ। बारकल्लाहु व माशा अल्लाह, बारकल्लाहु व माशा अल्लाह। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब तिमी आफ्नो वा आफ्नो भाइको धनमाल वा छोराछोरी हेर्छौ भने बारकल्लाह र माशा अल्लाह भन, किनकि यस्तो गर्नाले आँखा लाग्दैन र आँखा लाग्नु सत्य छ। अर्थात् चाहिँ के छ, हाम्रो जीवनमा यस्तो कुराहरू आउँछ, केही राम्रो कुराहरू हामीले देखिन्छौँ त हामीले भन्छौँ वाह कति सुन्दर, कति राम्रो छ भन्छ। त त्यस्तो केही कुराहरूमा आएपछि हामीले यो नभन्नु, बरु चाहिँ के भनौँ, बारकल्लाह माशाअल्लाह। कतिपय मान्छेले भन्छ तबारकल्लाह माशाअल्लाह तबारकल्लाह माशाअल्लाह तबारकल्लाह। त्यो सब भन्नु जायज र प्रमाणित छ, तर त्यो कुराहरूलाई हेर्न बित्तिकै आश्चर्यचकित हुनु, आँखा निहालेर हेर्नु र त्यसको बारेमा यो भन्नु कि यो कति राम्रो छ, कति सुन्दर छ, त के छ त के छ, त्यो शब्द भन्दा पहिला त्यो सबै शब्द पनि त्यो पनि भन्न सक्नुहुन्छ, तर त्यो सबभन्दा बरु पहिला चाहिँ के छ रे, सुरुमा के भन्नु, माशाअल्लाह तबारकल्लाह, माशाअल्लाह तबारकल्लाह भन्नु, अर्थात् बारकल्लाहु व माशाअल्लाह भन्नु। यो कुरा चाहिँ के छ, हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छ। मान्छेलाई कहिले कहिले थकान लाग्छ, थाकिहाल्छ, आत्तिएको हुन्छ, मान्छे आत्तिहाल्छ कुनै कुराहरूमा। त्यस्तो अवस्थामा जब मान्छे आत्तिराखेको हुन्छ या आत्तिरहेको छ, थकानको एहसास गर्छ, त्यो यस्तो अवस्थामा के भन्नुपर्छ, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह। आत्तिएर केही कुरा गर्नु पर्दैन। आत्तिएर मान्छेले अनेकौं किसिमको नराम्रो कुराहरू पनि गर्छ, के गर्छ के गर्छ। त हाम्रो सन्देशवाहकले के भन्नुभयो, त्यस्तो अवस्थामा त्यो कुराहरू नगर्नु, बरु अल्लाहको जिक्र गर्नु, अल्लाहको प्रशंसा गर्नु, अल्लाहलाई याद गर्नु, त्यसको फाइदा छ। त्यसको फाइदा चाहिँ के छ, यो सब गरेमा चाहिँ पुण्यको पुण्य पनि भेटायो, सँगै सुन्नतमाथि पनि अमल भयो र अल्लाहको नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको आदेशको अनुसरण पनि भयो। त हाम्रो जीवनमा यदि आयो यस्तो कुराहरू त हामीले के भन्ने छौँ, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह। यसलाई याद गर्दै गर्नु र आफ्नो जीवनमा लागू गर्न प्रयास गर्दै गर्नु। अल्लाहसित मलाई आशा छ, अल्लाहसित म आशा राख्दैछु कि कुराहरू मेरो लागि र हाम्रो साथीहरूको लागि लाभदायक प्रमाणित हुनेछन् र इन्शाअल्लाह बिस्तारै बिस्तारै म तपाईहरूको सामनेमा केही इस्लामिक शिक्षा र तालिमहरूलाई बयान गर्दै र राख्दै गर्छु। अल्लाह ताला मेरो प्रयासलाई र हजुरहरूको प्रयासलाई स्वीकार गरोस् र मलाई र तपाईँ सबैलाई चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई जीवनमा लागू गर्न र अनुसरण गर्न क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद। आदरणीय दाइ भाइहरू, यदि तपाईहरूको मैले भनेको कुराहरूमा कुनै किसिमको केही प्रश्नहरू तपाईको दिमागमा आउँछ त अवश्य नै कन्ट्याक्ट गर्नुहोला। 0556543903। म तपाईहरूको शुभ सल्लाह र विचारहरूलाई सामनेमा राख्दै अघि बढ्न प्रयास गर्नेछु। अल्लाह मलाई आफ्नो दीनको खिदमत र सेवा गर्नका क्षमता प्रदान गरोस्। आमीन।